कलाकार, सहकर्मी साथीहरू अनि यो हलमा उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू, त्यसै गरी अन्य विशिष्ट पाहुनाहरू, यहाँहरू सबैलाई यो नेपाली कथानक चलचित्र भुइँमान्छेको फर्स्ट लुक सार्वजनिक गर्ने कार्यक्रममा सबैलाई हार्दिक स्वागत गर्दछु। एक वर्ष, झन्डै झन्डै एक वर्ष भयो हामी यो सुटिङको सुरुदेखि काममा खटिएको, अहिलेसम्म पनि खटिरहेका छौँ र आज चाहिँ टिजर एउटा यहाँ चाहिँ सार्वजनिक गर्ने तयारीमा छौँ। सँगै अडियो भुइँमान्छे चलचित्रको गीतको अडियो लन्च गर्ने कार्यक्रममा हामी उपस्थित भएका छौँ र यहाँको सहयोग, सल्लाह, सुझावको अपेक्षा गर्दछु। धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि नेपाल चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यू, डायसमा आसीन भुइँमान्छेका छायाकार, वितरक, निर्माताज्यू र उपस्थित पत्रकार सञ्चारकर्मी साथीहरू, झन्डै झन्डै एक वर्षको अथक मेहनत, अथक प्रयास पश्चात यहाँहरू समक्ष रिलिज हुन लागेको चलचित्र भुइँमान्छेमा मैले हुन त अहिलेसम्मको मेरो चलचित्रको यात्रामा झन्डै झन्डै 34-35 वर्ष भयो। यसमा चाहिँ सयौँ समाजका सयौँ चरित्रहरूमा चाहिँ आफूलाई ढाल्ने एउटा अवसरहरू प्राप्त भएको थियो। र त्यो भुइँमान्छेसम्म आइपुग्दाखेरि नितान्त बेग्लै भुइँमान्छेसँगको मेरो अनुभव नितान्त बेग्लै किसिमको यस अर्थमा छ कि एउटा यस्तो चरित्र जसले मलाई लाग्छ नेपाली साहित्यमा अथवा भनौँ नेपाली चलचित्रको इतिहासमा यस्ता खालका चरित्रहरूलाई कहिले पनि स्थान दिएको पाइएको छैन। मलाई जहाँसम्म लाग्छ साहित्यको सबै साहित्य मैले पढेको त छैन, तथापि मैले जे जति बुझेको छु त्यस हिसाबले मैले भनेको कि एउटा यस्तो चरित्र जसले चाहिँ नि जसको कामै मुर्दाहरूसँग खेल्ने, मुर्दाहरूसँगको चाहिँ उसको उठबस, त्यसको मनोविज्ञान त्यति सजिलो थिएन वास्तवमा त्यस्ता त्यो चरित्रलाई एउटा आफूमा चाहिँ आत्मसात गरेर त्यो चरित्रलाई प्रस्तुत गर्न। यसका लागि हामीले धेरै मेहनत पनि गऱ्यौँ। साँच्चीकै वर्षौँदेखि लाससँग खेल्ने मान्छेसँग गएर भेटघाट गर्नेदेखि लिएर उसका चाहिँ स्वभावहरू, उसको मनोविज्ञान, उसको गतिविधिहरूलाई चाहिँ नजिकबाट निहाल्ने र लाससँग उसले लास चिर्दाखेरि हामी पनि सँगै बसेर लास चिरेको दृश्यहरू अवलोकन गर्ने र त्यसलाई अध्ययन गर्ने, त्यसका चाहिँ कसरी चिरिन्छ अनि त्यो मान्छे जसले चाहिँ वर्षौँदेखि चाहिँ मुर्दाहरूसँग चाहिँ उसले आफूलाई चाहिँ पाएको छ, खेलेको छ, त्यो मान्छेको नेचर कस्तो हुन्छ त भन्ने सन्दर्भमा चाहिँ एउटा रिसर्च गर्ने क्रममा त्यो मान्छेसँग पनि हामीले भेटघाट गर्ने र चाहिँ सङ्गत गर्ने, संसर्ग गर्ने, एउटा सम्पर्क गर्ने हामीले कामहरू चाहिँ गऱ्यौँ। र त्यो साँच्चै भन्यो भने त्यो अद्भुतको मान्छे थियो र त्यस लगभग सिमिलर हाम्रो चलचित्रमा भएको पात्र र त्यो पात्रको नेचर पनि धेरै कुराहरू चाहिँ मिल्थ्यो। त्यस्तो खालको एउटा चरित्र मैले यसमा निर्वाह गर्ने मौका मैले पाएँ र मैले कोसिस गरेको छु। अब म कतिको सफल हुन्छु, कतिको एउटा मेरो काम रुचिकर हुन्छ त्यो त भोलिको दिनमा थाहा होला। यहाँहरूले हेरेर यसलाई चाहिँ नि यसको सही मानेमा एउटा टिका टिप्पणी गरिदिनु हुनेछ। त्यो भोलिको दिनमा चलचित्र आएपछि थाहा नै हुनेछ। र मैले आफ्नो तर्फबाट एउटा अथक प्रयास र एउटा मेहनत चाहिँ गरेको छु, राम्रो गर्ने, राम्रो काम गर्ने कोसिस गरेको छु। यसका यो यति एउटा जटिल र यति महत्त्वपूर्ण भूमिकामा मलाई विश्वास गरेर रोहिणी भट्टराईजी, नवराज बुढाथोकीजीले मलाई चाहिँ यसमा काम गर्ने एउटा अवसर प्रदान गर्नुभयो। त्यसका लागि उहाँहरूप्रति म आभार व्यक्त गर्दछु। र सबैभन्दा मुख्य कुरो चाहिँ नेपाली सिनेमा उद्योगको अहिले आएर बिस्तारो बिस्तारो फेस चेन्ज हुँदै आएको छ। नेपाली सिनेमा पहिला एउटा जुन रेगुलर सिनेमाहरू बन्थे, नेपाली सिनेमा लगभग सबै एउटा फ्याक्ट।
फ्याक्ट्रीबाट निस्केको सिनेमा जस्तो एउटा चाहिँ फेस हुन्थ्यो, त्यो फेस चाहिँ नेपाली सिनेमामा चेन्ज हुँदै आएको छ र नेपाली सिनेमाले निश्चय नै अलिकति फड्को मारेको छ। र नेपाली सिनेमाको श्रीवृद्धिमा, नेपाली सिनेमाको यसरी फड्को मार्न, नेपाली सिनेमा उद्योग आज यो अवस्थासम्म पुग्न आउँदाखेरि नेपाली चलचित्रकर्मीहरू अथवा चाहिँ नेपाली सिनेमा उद्योगमा लाग्ने मानिसहरूको मात्र भूमिका छैन, त्यसलाई चाहिँ आज यो अवस्थासम्म पुर्याउनमा आदरणीय चलचित्र पत्रकार साथीहरू, सञ्चारकर्मी मित्रहरूको पनि अहम भूमिका छ। र म फेरि पनि त्यही भूमिकाहरूको एउटा अपेक्षा गर्छु कि एउटा बेग्लै खालको एउटा सिनेमा, यो सिनेमालाई चाहिँ यहाँहरूको एउटा साथ, सपोर्ट र एउटा सही समीक्षा पाएर गरिदिनु भएर चाहिँ यो सिनेमालाई पनि सफल बनाउने सन्दर्भमा चाहिँ यहाँहरूको अहम भूमिका हुनेछ भन्ने र त्यसको अपेक्षा राखेको छु। र अन्त्यमा आज यस कार्यक्रममा यहाँहरू समक्ष आफ्ना चाहिँ कुराहरू एउटा राख्ने एउटा अवसर प्राप्त भयो, त्यसका लागि आफूलाई आभारी नै म ठान्छु। त्यो मौका दिनुभएकोमा भूईंमान्छे परिवारलाई, भुइँ मान्छेका चाहिँ आयोजकलाई म धन्यवाद दिन चाहन्छु। Thank you, thank you so much.
आजको यस भुइँ मान्छेको फर्स्ट लुकको रिलिज कार्यक्रममा यस ड्यासमा आसीन मेरा आदरणीय व्यक्तित्वहरू र यो कार्यक्रमलाई सफल पारिदिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा म हार्दिक आभार व्यक्त गर्दछु। हामीले यो भुइँ मान्छे बिल्कुलै अघि रमेश सरले भनिसक्नु भएको छ, फरक कथावस्तुमा आधारित चलचित्र हो। यो चलचित्रलाई यहाँसम्म ल्याउनलाई हामीलाई धेरै समय पनि लाग्यो। लगभग हाम्रो झन्डै झन्डै एक वर्षको सुटिङ सुरु गर्नुभन्दा पहिले पनि हामीले झन्डै एक वर्षको रिसर्च अध्ययन यस चलचित्र निर्माणको क्रममा हामीले बिताइसकेका छौँ। त्यस पश्चात हामीले एक वर्षको दौरानमा आज यो भुइँ मान्छे यहाँहरू समक्ष यसको फर्स्ट लुक बाहिर निकाल्दैछौँ। एकदमै आशा गरेको छौँ हामीले, हाम्रो टिमले यो फरक कथावस्तु एउटा साहित्य कथा कुनै पनि सिर्जनामा सायदै समेटिएको होला यो कथा, यस्तो खालको जुन कथा हामीले अलिकति फरक स्वाद आम नेपाली दर्शकहरूमा पस्किन खोजेका छौँ। यसमा सबै कलाकारहरूले असाध्यै मेहनत गर्नुभएको छ। त्यसमा पनि हाम्रो वरिष्ठ कलाकार रमेश दाईको त्यति नै धेरै महत्त्वपूर्ण योगदान छ। अहिले हामीलाई यो बिचमा हाम्रो यस फिल्मको अर्को मुख्य कलाकार सिपोरा गुरुङ म यहाँ हुनुहुन्न, अहिले आफ्नो व्यक्तिगत कामको सिलसिलामा सायद बाहिर हुनुहुन्छ, नेपालभन्दा बाहिर। त्यो कारणले पनि हामीले उहाँलाई मिस गरिरहेका छौँ यो कार्यक्रममा। हामी यो फिल्मलाई साउनको 20 गते नेपालका सम्पूर्ण चलचित्र हलहरूमा लाने तयारीमा गरिरहेछौँ। यसका लागि हाम्रो सुनिल दाईले धेरै ठुलो योगदान गरिरहनु भएको छ, होमवर्क गरिरहनु भएको छ। हाम्रो छायाङ्कन पक्ष पनि असाध्यै राम्रो देखिएको छु मैले। अहिलेसम्म नै छायाङ्कनको लागि हाम्रो विदुर पाण्डे सरको मेहनत, धेरै मेहनत गर्नुभएको छ उहाँले। ओभरअल हेर्ने हो भने हाम्रो यो चलचित्र निर्माणको क्रममा सम्पूर्ण टेक्निसियनदेखि लिएर कलाकारहरूदेखि लिएर सबैले राम्रो मेहनत गर्नुभएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन्छु। आजकै कार्यक्रममा निर्देशकज्यू नवराज बुढाथोकीज्यूले पनि राम्रो सबै कलाकारहरूलाई एज अ फ्रेन्डली हिसाबले चाहिँ फिल्मलाई यहाँसम्म ल्याउनलाई सहयोग गर्नुभयो। र फिल्म आशा गरौँ नेपाली आम दर्शकले, सबै दर्शकहरूले मन पराउने खालको फिल्म बनेको छ। अब यसको परिणाम राम्रो हुन्छ भन्ने आशाका साथ यहाँहरूको साथ सहयोग को सधैँ अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार बन्धुहरू र यस चलचित्रमा आबद्ध हुनुभएका सम्पूर्ण कास्ट एन्ड क्र्यू र त्यसमा पनि निर्देशक नवराज बुढाथोकी, निर्माता रोहिणी भट्टराई, चलचित्रका मुख्य पात्र रमेश बुढाथोकी, छायाकार विदुर पाण्डे, त्यसै गरी वितरक सुनिल मानन्धरलाई पनि म यहाँहरूले चलचित्रमा पुर्याउनु भएको योगदानको म निकै नै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
र चलचित्र भूईंमान्छे हामीले यहाँ अहिले भर्खरै एउटा प्रोमो हेरिसकेका छौँ। पछिल्लो क्रममा चलचित्रहरू विभिन्न परिवेशमा निर्माण हुने क्रममा चलचित्र भूईंमान्छे एउटा पृथक परिवेशमा निर्माण भएको यो प्रोमोले दर्शाइसकेको छ। त्यसै पनि अस्वाभाविक रूपमा कसैको मृत्यु हुन्छ भने त्यो मृत्युपछि स्वाभाविक रूपमा पोस्टमार्टम हुन्छ नै, र त्यो पोस्टमार्टमको रिपोर्ट के आउँछ त भनेर कौतूहलता सबैमा जाग्छ नै, होइन? सायद चलचित्रभित्रको कुरा नगरेर हामी बाहिरकै कुरा गर्ने हो भने कसैको अस्वाभाविक मृत्यु भएको अवस्थामा चाहिँ उसको मृत्यु किन भयो भन्ने अवस्थामा चाहिँ पोस्टमार्टमको रिपोर्ट नआउन्जेलसम्म एउटा क्युरियोसिटी त्यसले कायम गरेकै हुन्छ। त्यही अनुरूप यो चलचित्रले पनि यो विषयवस्तुलाई उठान गरेको छ। चलचित्रले एउटा रोचक मोड दिलाउने नै छ आम दर्शकहरूलाई भन्ने चलचित्रको प्रोमोबाट र यस चलचित्रमा मुख्य भूमिका निर्वाह गर्नुहुने हाम्रो रमेश दाईको अभिनयबाट पनि हामीले यहाँ देख्न सक्छौँ। र पछिल्लो क्रममा चलचित्रहरू अहिले मेन स्ट्रिम भन्दाखेरि पनि फरक धारको चलचित्रहरू निर्माण हुने क्रम बढेको छ। हामी हेर्न सक्छौँ अहिले हलिउड बलिउडहरूमा पनि एउटा मेन स्ट्रिम एउटा भनौँ न एउटा नेचुरल लभ स्टोरी वा सामाजिक परिवेशमा चलचित्र निर्माण हुने भन्दाखेरि पनि एकदमै नयाँ प्रयोगका रूपमा चलचित्रहरू, त्यसमा पनि मेडिकल साइन्स, फिजिक्स, केमिस्ट्रीहरूलाई जोडेर चाहिँ चलचित्रहरू निर्माण भइरहेको छ। पछिल्लो क्रममा म पनि सेन्सरमा छु, धेरै हिन्दी मुभीहरू, इङ्ग्लिस मुभीहरू मैले हेरिरहेको छु। त्योसँग रिलेटेड भएर चाहिँ चलचित्रहरू निर्माण भइरहेको परिप्रेक्ष्यमा भूईंमान्छे नेपाली चलचित्र क्षेत्रमा एउटा पृथक चलचित्रको रूपमा आउनेछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र साथै चलचित्रमा आबद्ध हुने कलाकार रमेश बुढाथोकी, त्यसै गरी सिपुरा गुरुङ जो आफैमा एउटा राष्ट्रिय स्तरको भलिबल खेलाडी हुनुहुन्छ, जो यस चलचित्र मार्फत चाहिँ डेब्यू गर्दै हुनुहुन्छ, म उहाँलाई पनि आज उहाँको अनुपस्थित छ, त्यही पनि म उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस क्षेत्रमा उहाँले पाइला टेक्नु भएको छ, उहाँको पाइलाले अगाडि बढ्दै जाओस् र हरेक चलचित्रमा सफलता हात पारोस् भन्ने शुभकामना दिन चाहन्छु। र साथै आजको यस कार्यक्रममा उपस्थित भइदिएर चलचित्र भूईंमान्छेका बारेमा पत्रकार साथीहरूले पनि विविध जिज्ञासाहरू राखिदिनु भयो र कार्यक्रममा उपस्थित भइदिनु भयो। सबैलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
त्यो खेल्न कति गाह्रो हो दाइ त्यो खेल्नु पर्छ?
यो खेल्ने बेलासम्म आइपुग्दा त आफूलाई अलिकति सहज मैले बनाइसकेको थिएँ। मलाई सुरुमा चाहिँ गाह्रो भएको थियो। सुरुमा हामी त्यो क्यारेक्टरलाई अलिक अध्ययन गर्ने सन्दर्भमा अब एक किसिमको भनौँ न अनुसन्धानै गर्ने क्रममा हामी पोखरा पुगेका थियौँ। पोखराको गण्डकी अञ्चल अस्पताल हो क्या अरे, क्षेत्रीय अस्पताल हो।
क्षेत्रीय अस्पताल।
त्यहाँ चाहिँ नि पोस्टमार्टम गर्ने मान्छेसँग हामीले भेट्ने क्रममा चाहिँ नि उहाँसँग अनि त्यो मुर्दा घरभित्र त्यो मुर्दा चिरेको ठाउँमा बस्दाखेरि त्यो उसले त्यो शरीरलाई पुरै क्षतविक्षत पारेको त्यो आन्द्रा भुँडी सबै देख्दाखेरि अब अलिक कहिले पनि नदेखेको त्यस्तो र त्यस्तोसँग कहिले पनि सामना गर्नु परेको थिएन। त्यो देख्दाखेरि अलिकति उकुस मुकुस गाह्रो बमिट समिट हुने अवस्थासम्म चाहिँ पुग्यो। त्यसपछि अब त्यहाँ बस्ने क्रममा त्यो हेर्दाखेरि अलिकति आफूलाई अभ्यस्त बनाइयो र त्यही कुरोहरूलाई फिल गरेर पछि चाहिँ यहाँ हामीले अब सेट लगाएर कतिपय सेट लगाएर गरियो, कति चाहिँ त्यहाँको पनि हामीले भिजुअलहरू चाहिँ नि देख्न पाइन्छ। त्यसले गर्दाखेरि अलिकति त्यही हो, सुरुमा अलिकति गाह्रो भयो, पछि त सहजै किसिमले गर्ने कोसिस त गरिएको छ। अब त्यो कतिको जीवन्त देखिन्छ त्यो त अब भोलि यहाँहरूले हेरेपछि यहाँहरूले आफ्नो सुझाव दिनु नै हुनेछ। धन्यवाद।
सोधिहाल्छु होइन, जस्तो यो टिचिङमा चाहिँ 100 भन्दा बढी लासहरू चाहिँ पोस्टमार्टम गरेका लासहरू चाहिँ एकदम अव्यवस्थित रूपमा त्यो चाहिँ त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ नसक्दाखेरि चाहिँ त्यो जो पोस्टमार्टम गर्ने जो मान्छे हुनुहुन्छ उहाँलाई अलिक बढी तनाव भइरहेछ भन्ने न्युज आइरहेछ। दाइले पनि त्यस्तो फिल गर्नुभएको छ, दाइको सजेसन के हुन्छ यदि त्यस्तो त्यसलाई कसरी म्यानेज गर्न सक्यो होला दाइ? तपाईँले त्यो फिल्म गर्नुभयो।
अनि त्यो निश्चय नै मैले त्यहाँ पनि त्यो लास राख्ने ठाउँ भनौँ अथवा पोस्टमार्टम गर्ने ठाउँ चाहिँ एकदमै अव्यवस्थित नै थियो। त्यसलाई चाहिँ वास्तवमा बुझ्नुपर्ने हो कि जो त्यो हुन त अब लास भइसकेपछि यो काम युजलेस, यो काम नलाग्ने भनेर त्यसरी नै एउटा अलिकति अवहेलित किसिमले नै राख्छन् क्या र अब राखिन्छ। साइकोलोजी नै त्यो किसिमले भइसकेपछि अलरेडी डेड, अब डेड बडी भन्ने होला, तर त्यस्तो हुनु हुँदैन। आखिर अन्तत मान्छे हो नि, त्यो मान्छे भइसकेपछि उसले आफ्नो समाजमा दिनुपर्ने योगदानहरू, समाजमा गर्नुपर्ने राम्रो काम नराम्रो काम सबै गरेर चाहिँ गइसकेपछि कमसेकम त्यो क्षणमा पनि उसलाई चाहिँ एउटा सम्मान, त्यो एउटा राम्रोसँग व्यवस्थितसँग चाहिँ नि राखिदिनु चाहिँ नि आवश्यक चाहिँ नि पर्छ। त्यहाँ पनि मैले त्यो फिल चाहिँ गरेको थिएँ, किनभने बेवारिसी लासहरू ल्याउँदा रहेछन्, त्यतिकै भूमिमा लडाइरहेको, झिँगा भन्किरहेको, किराहरू परिरहेको, त्यस्तो अवस्था चाहिँ यहाँ मात्रै होइन, त्यता पनि थियो र यदि त्यो भइरहेको छ र त्यो छ भने त्यसलाई व्यवस्थित निश्चय नै गर्नुपर्छ।